गर्नको लागि आमन्त्रण गरिरहेको छु। त्यसै गरी आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ हाम्रो नेपाली श्रमिक कङ्ग्रेसको नेता, हाम्रो आदरणीय दिदी हुनुहुन्छ सृजना सिंह हुनुहुन्छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। म योगेन्द्र कुमार दाईलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथि हुनुहुन्छ हाम्रो वागमती प्रदेश श्रम तथा समन्वय विभाग तथा ट्रेड युनियन विभाग संयोजक भगवती खड्काज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो यसको लागि क्षमा प्रार्थी छु, अलिकति तलमाथि भयो। त्यसको लागि नेपाल ट्रेड युनियन कङ्ग्रेस महिला समिति अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ राधिका गुइँचज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ एनटियुसी राष्ट्रिय समितिको महासचिव उपमहासचिव सुशीला घिमिरेज्यूलाई अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथि नै हुनुहुन्छ एनटियुसी महिला समिति अध्यक्ष प्रमिला ढुङ्गानाज्यूलाई ग्यासमा आइ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ट्रेड युनियनको हाम्रो चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ सरस्वती ढुङ्गाना दिदी, उहाँलाई चाहिँ अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
सञ्चालिका बहिनी, नेपाल ट्रेड युनियन काङ्ग्रेस वागमती प्रदेश महिला समितिद्वारा आयोजित वागमती प्रदेश महिला समितिको तेस्रो तीज विशेष कार्यक्रम नेपाली श्रमिक महिलाको योगदानमा आधारित सामाजिक सुरक्षामा पहुँच विषयक अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि सिर्जना सिंहज्यू, त्यस्तै गरेर कार्यक्रमका विशेष अतिथि नेपाल ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समितिका अध्यक्ष योगेन्द्र कुमार कुँवरज्यू, त्यस्तै गरेर कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यूहरू, विभिन्न नेपाल ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समिति वागमती प्रदेश समितिको पदाधिकारी एवं सदस्यज्यूहरू, विभिन्न आबद्ध सङ्घका पदाधिकारी एवं सदस्यज्यूहरू, जिल्ला नेपाल ट्रेड युनियन काङ्ग्रेस जिल्ला समितिका अध्यक्षज्यूहरू लगायत विभिन्न तह र तहमा रहनुभएका विभिन्न महिला दिदी बहिनी दाजुभाइ लगायत विभिन्न बुद्धिजीवी, व्यवसायी, पेसाकर्मी, कर्मचारी, पूर्व कर्मचारी लगायत सम्पूर्ण सम्पूर्णमा म नेपाल ट्रेड युनियन काङ्ग्रेस वागमती प्रदेशको सदस्य प्रजापति दाहालको व्यक्तिगत तर्फबाट, त्यस्तै नेपाल ट्रेड युनियन काङ्ग्रेस वागमती प्रदेश समिति महिला समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हिन्दू नारीहरूको महान चाड यो हरितालिका तीजको अवसरमा, शुभ अवसरमा पूर्व सन्ध्यामा आयोजना गर्न लागि यो तीज विशेष कार्यक्रम, जुन कार्यक्रम एउटा सामाजिक सुरक्षा, नेपाली श्रमिक महिलाको योगदानमा आधारित सामाजिक सुरक्षामा पहुँच विषयको अन्तर्क्रिया कार्यक्रमलाई जोडेर आयोजना जुन वागमती प्रदेशले गर्न लागेको छ, यो आफैमा यो एउटा अनुकरणीय कार्यक्रम हो। र यसले गर्दाखेरि एउटा श्रमिक महिलाहरूको मात्रै नभएर यो श्रम शक्ति भनेको एउटा राष्ट्रको प्रमुख शक्ति हो र श्रमिकहरूलाई राष्ट्रले संरक्षण गर्नुपर्ने हुन्छ। श्रमिकहरूलाई राष्ट्रले उच्च महत्त्व दिएर अगाडि बढाउन सक्नुपर्छ। त्यसै गरेर श्रमिकमा बेरोजगारी, गरिब र श्रमिकहरूलाई सामाजिक सुरक्षाको ग्यारेन्टी दिने दायित्व नेपाल सरकारको, राष्ट्रको हो। जुन देशमा श्रमिकहरूलाई सुरक्षा प्रदान गरेर जुन देशमा अगाडि बढाउन सकिन्छ, त्यो देश मात्रै समृद्धितर्फ अगाडि बढ्न सक्छ।
र आज केही सिलसिलामा सामाजिक सुरक्षालाई चाहिँ विशेष रूपमा हामीले प्रचार प्रसार गर्नु जरुरत छ। र यो जन्मेदेखि मृत्युसम्म, त्यस्तै गरेर कोखदेखि शोकसम्म पनि यो सामाजिक सुरक्षाले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। र भविष्यमा यो सामाजिक सुरक्षा भनेको सुरक्षा प्रणाली कोष भनेको चाहिँ भविष्यमा एउटा जीवनी आधार हो र भविष्यको एउटा साधना पनि हो र भविष्यको एउटा पेन्सन जस्तो भविष्यमा एउटा चाहिँ स्थायी सरकारी यो इन्सुरेन्स हो भन्दाखेरि यसलाई फरक पर्दैन। र तपाईँहरूले प्राप्त गर्ने तलब स्केल जुन श्रमिकहरूले एउटा न्यूनतम तलब स्केल भनेको 17,300 हो, त्यसमा चाहिँ 17,300को नभएर त्यो भत्ता कटाएर जम्मा तलब स्केल 10,820 कति आउँछ होइन, त्यसको चाहिँ तपाईँको 10% चाहिँ श्रमिकबाट कट्टा गर्ने र 1% चाहिँ एउटा अर्को ट्याक्सबाट चाहिँ कट्टा गरेको 11% चाहिँ कट्टा हुन्छ भने 10% चाहिँ नेपाल सरकारले थप्ने र 8.33% अर्को थपिन्छ, अर्को 2.67% थपिन्छ। त्यसरी चाहिँ जम्मा चाहिँ नेपाल सरकारले योगदान सहित थप्ने पैसा छ। र त्यसले गर्दाखेरि सामाजिक सुरक्षा भनेको एउटा भविष्यको जीवन आधार भएकाले यो सामाजिक सुरक्षाको विषयमा महिलाहरूलाई अझ बढी महिलाहरूलाई जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। र नेपाल सरकारले अहिले के छ भनेदेखि जम्मा 85वटा चाहिँ स्वास्थ्य हेल्थ सेन्टरसँग चाहिँ सामाजिक सुरक्षाको विषयमा सहमति गरेको छ र त्यसमा जाँदाखेरि 80% सुविधाहरू प्राप्त हुन्छ। त्यसै गरेर गम्भीर प्रकृतिको घातक रोगहरू लाग्यो भने 10 लाखसम्म चाहिँ निःशुल्क औषधि उपचारको व्यवस्था पनि सामाजिक सुरक्षा कोषले प्रदान गरेको छ। र यस्ता कुराहरू छन्, यो पछि वक्ताहरूले यो भन्नु नै हुनेछ। र आजको यस कार्यक्रम जुन यो बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 12 कम्बरमा भएकामा यहाँहरू चाहिँ विभिन्न ठाउँबाट विभिन्न आफ्नो व्यस्त समय भए तापनि यस हाम्रो यो नेपाल ट्रेड युनियन काङ्ग्रेस वागमती प्रदेश महिला समितिको निमन्त्रणालाई सहर्ष स्वीकार गरेर आउनुभएका आजका यस कार्यक्रमका प्रमुख अतिथि सृजना सिंहज्यूलाई विशेष रूपमा म स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर विशिष्ट अतिथि नेपाल ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समितिका अध्यक्ष योगेन्द्र कुमार कुँवर, त्यस्तै गरेर अतिथिज्यूहरू, त्यस्तै गरेर नेपाल, त्यस्तै गरेर अन्य यस कार्यक्रम स्थलमा उपस्थित हुनुभएका अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू सम्पूर्णलाई म आफ्ना शब्दरूपी फुलको गुच्छाहरूद्वारा यस कार्यक्रममा स्वागत गर्न पाउँदा म आफू अत्यन्त खुसी भएको छु। र यस कार्यक्रममा मलाई स्वागत मन्तव्यको लागि सुवर्ण मौका प्रदान गर्नुभएकोमा नेपाल ट्रेड युनियन काङ्ग्रेस वागमती प्रदेश महिला समितिप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यति भन्दै यस कार्यक्रमको पूर्ण रूपमा सफलताको कामनाका साथ आफ्नो शुभकामना मन्तव्य म यहीँ अन्त्य गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
सृजना सिंहलाई हाम्रो ब्यानर पढेर उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
श्रम शक्ति नै राष्ट्र शक्ति हो। एनटियुसी बागमती प्रदेश, एनटियुसी बागमती प्रदेश महिला समितिको तेस्रो तीज विशेष कार्यक्रम नेपाली श्रमिक महिलाको योगदानमा आधारित सामाजिक सुरक्षामा पहुँच विषयक अन्तर्क्रिया। स्थान कपन खैरा, बुढानीलकण्ठ नगरपालिका, वडा नम्बर 12। आयोजक नेपाल ट्रेड युनियन काङ्ग्रेस वागमती प्रदेश महिला समिति। समय अपराह्न 1 बजे, मिति 29 साउन 2022।
आज यो रमाइलो तीजको कार्यक्रम हो। यसमा धेरैजनालाई भाषणभन्दा पनि सबै दिदीबहिनीलाई रमाउनुलाई चाहिँ इच्छा भइरहेछ, त्यसैले म धेरै कुराहरू यहाँ राख्न गइरहेको छुइनँ। आज यस वागमती प्रदेश समितिले आयोजना गरेको नेपाली श्रमिक महिलाको योगदानमा आधारित सामाजिक सुरक्षा पहुँच विषयक अन्तर्क्रिया तथा तीज कार्यक्रम यो चाहिँ तेस्रो उहाँहरूले निरन्तर गरिरहनु भएको छ। यसको अध्यक्ष ग्रहण गर्नुभएका यस महिला समितिका अध्यक्षज्यू, आजका प्रमुख अतिथि आदरणीय भाउजू, विशेष अतिथि ट्रेड युनियन काङ्ग्रेसका अध्यक्षज्यू, अतिथिज्यूहरू, व्यासमा आसीन अतिथिज्यूहरू, वागमती प्रदेशका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, यस कार्यक्रममा आउनुभएका ट्रेड युनियनका प्रदेश समितिका पदाधिकारीहरू, त्यस्तै गरेर ट्रेड युनियन वागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाका जिल्ला अध्यक्षज्यूहरू, यस कार्यक्रमलाई गरेर भव्य र सभ्यका साथ सफल पार्न उपस्थित हुनुभएका तमाम महिला दिदीबहिनीहरूलाई जय नेपाल तथा तीजको धेरै धेरै शुभकामना दिन चाहन्छु। मैले अघि पनि भनिसकेँ, हामीले केन्द्रमा पनि 6 गते तीजको कार्यक्रम गर्दैछौँ। त्यो कार्यक्रममा पनि हामीले आसन र भाषण कम गर्ने, तीजमा रमाइलो गर्ने भन्ने कुरा छ। त्यसैले म यो तीजको सम्पूर्णमा शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, जय नेपाल।
बहिनी, यस हरितालिका तीज विशेष कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएकी नेपाल ट्रेड युनियन काङ्ग्रेस वागमती प्रदेशका महिला समितिका अध्यक्ष आदरणीय शर्माज्यू, त्यसै गरी प्रमुख अतिथि नेपाली काङ्ग्रेसकी नेत्री समाजसेवी सृजना सिंहज्यू, विशिष्ट अतिथि आदरणीय योगेन्द्र कुँवरज्यू, नेपाल ट्रेड युनियन काङ्ग्रेसका अध्यक्ष हुनुहुन्छ, नेपाल ट्रेड युनियन काङ्ग्रेसका पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, आबद्ध सङ्घका अध्यक्षज्यूहरू, वागमती प्रदेशका सम्पूर्ण अध्यक्षज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा म हरितालिका तीजको पावन अवसरमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी अत्यन्तै महत्त्वपूर्ण दिनमा यहाँ उपस्थित भएका छौँ। हाम्रो महिलाहरूको महान पर्व, जुन पर्व एउटा महिलाहरूले जित गरेको, महिलाले एउटा चाहिँ नि आफूलाई इच्छा लागेको कुरा गर्नको लागि, इच्छा लागेको काम गर्नको लागि जित हासिल गरेको उपलक्ष्यमा यो लामो समयदेखि लामो परम्परागत रूपमा प्रचलित यस पर्वको आफ्नै किसिमको महत्त्व छ। यो हामीले अहिले तीजको विषयमा कुरा गरिरहँदा कतिपय चाहिँ तीज चाहिँ अलिकति भड्किलो भयो, तीजको कारणले गर्दा महिलाहरू चाहिँ अलिकति बढी बहकिए कि भन्ने कुराहरू पनि सँगसँगै आएको छ भने सँगसँगै चाहिँ यसले एउटा पोजिटिभ भाइब्स पनि ल्याएको छ। हामी सङ्घ संस्थामा लाग्ने, हामी एउटा नेतृत्व तहमा बस्ने एउटा सङ्गठनको हिसाबले हेर्दा यो एकदमै महत्त्वपूर्ण र यो अवसरको रूपमा पनि अहिले मौलाउँदै गएको छ। हिजोको दिनमा एउटा धर्मलाई जोडेर पतिको लामो आयुको लागि मात्रै भन्ने कुरा थियो भने अहिले चाहिँ यो एउटा हाम्रो मिलनको केन्द्रबिन्दुको रूपमा पनि स्थापित भएको छ। हाम्रो